प्रधानमन्त्री ओलिलाई बालेनको प्रश्न, बाल श्रम शोषणमा संलग्न एमाले प्रदेश सांसद शर्मामाथि किन भएन अनुसन्धान? बाल श्रम शोषणको कसुरमा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मामाथिको अनुसन्धानमा ढिलाइ भएको छ। सरकारकै दबावमा अनुसन्धान प्रभावित भएको भन्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी ओलीमाथि प्रश्न गरेका छन्। सांसद शर्मा विरुद्ध महानगरपालिकाले नै जाहेरी दिएको हो। 3 महिना अघि नै जाहेरी दर्ता भए पनि प्रहरीले अनुसन्धानमा चासो नदिएको महानगरपालिकाको आरोप छ। सरकारकै दबावका आधारमा प्रहरीले पक्राउ नगरेको आशंका गर्दै बालेनले सामाजिक सञ्जाल मार्फत आइतबार प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन्। उनले भनेका छन्, सम्मानीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? जिल्ला प्रहरी परिसर काठमाडौँमा शर्मा विरुद्ध बालबालिका विरुद्धको कसुर मुद्दामा जाहेरी दर्ता भएको छ। बालिकालाई घरेलु कामदारमा राखी दुर्व्यवहार गर्दै आएको भन्दै जाहेरी परेको थियो। हिंसा भोग्दै आएकी बालिकालाई काठमाडौँ महानगरपालिकाले गत 14 जेठमा उद्धार गरी सामाजिक संस्थामा पठाएको थियो। पढाइदिने भन्दै बालिकालाई घरमा राखेकोमा अत्याधिक काममा लगाउने गरेको गुनासोको आधारमा उनलाई महानगरले उद्धार गरेको थियो। जाहेरी दर्ता भएपछि त्यस विरुद्ध सांसद शर्मा उच्च अदालत गएकी थिइन्। सुरुमा अदालतले धरपकड नगर्न अन्तरिम आदेश दिएकोमा 23 साउनमा दाबी नपुग्ने फैसला भएपछि अनुसन्धानको लागि बाटो खुलेको थियो। त्यसपछि पनि प्रहरीले अनुसन्धानमा चासो नराखेको महानगरपालिकाका अधिकारीहरू बताउँछन्। काठमाडौँ परिसरका प्रहरी अधिकारीले अनुसन्धान जारी रहेको भन्दै यस विषयमा विस्तृत बताउन चाहेनन्। उद्धारपछि बालिकाका बुवाले छोरी आफूलाई बुझाउनु पर्ने भन्दै प्रतिपक्षीकरणको रिट लिएर सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले बालिकाको इच्छालाई नै केन्द्रमा राखी अभिभावकको समेत सहमतिमा उनलाई संस्थामै राख्न परमादेश दियो। सोही अनुसार बालिका हाल एक संस्थामा बसेर पढिरहेकी छिन्। काठमाडौँ महानगरपालिकाले परिवार बाहिर आफन्त तथा अन्य व्यक्तिको घरमा बसेका बालबालिकामाथि अध्ययन गर्दा बाल श्रम शोषणको घटना पत्ता लागेको हो। महानगरपालिकाकी बाल कल्याण अधिकारी शान्ता पहाडीका अनुसार अरूको घरमा बसेर सामुदायिक विद्यालयमा पढ्ने 255 जना विद्यार्थीलाई फर्म भर्न लगाएर अध्ययन भएको थियो। जसमध्ये 29 जनाले आफूले गम्भीर प्रकृतिको हिंसा भोग्दै आएको बताएका थिए। तीमध्ये महानगरपालिकाले 20 जनाको उद्धार गरिसकेको छ। नेता प्रहरी प्राध्यापकका घरबाट बालबालिकाको उद्धार भएको महानगरपालिकाले जनाएको छ।